सबभन्दा पहिला तपाईहरुले के गर्नु पर्यो भने वर्कसिट क्वेसन नम्बर 32 नम्बर आउँदैन नानी, छोडिदिए त्यसलाई, त्यो एक्जाममा आउने होइन, त्योभन्दा अगाडिको सबै बनाउनु होला है। हो 37 बेस्ट यो को हो? सी हो, यो ठिक छ, ठिक भन्नुभयो तपाईँले, एकदम ठिक भन्नुभयो है। ओके, 32 नम्बरको पछाडि नलागौँ, आउँदैन एक्जाममा, कुनै पर्टिकुलर पोइन्ट्सले तपाईँको नमिलेको होला। वर्कसिट भनेको तपाईँको एक्जामको क्वेसन नम्बर 15 मा आउने क्वेसन हो यो। 15 नम्बर क्वेसनमा वर्कसिटबाट एउटा क्वेसन आउँछ जुन तपाईँको लागि 5 मार्क्सको हुनेछ, 5 नम्बरको लागि हुनेछ है। 5 नम्बरको लागि वर्कसिटबाट एउटा क्वेसन जसरी पनि आउनेछ, तपाईँहरूले जसरी पनि बनाउनु पर्ने हो र मजाको छ, सजिलो छ। मैले केही टिप्स एन्ड ट्रिक्स सिकाइदिन्छु, केही नोट्सहरू लेखाइदिन्छु र मजाले तपाईँले पढ्नुहुन्छ र त्यहीबाट तपाईँले मजाले क्वेसन गर्न पनि सक्नुहुन्छ। र सबभन्दा पहिला नोट नम्बर फर्स्ट भनेको फर्मेट फर्स्ट, फर्स्ट फर्मेट जो रहेको छ सिरियल नम्बर पर्टिकुलर, यहाँनिर हामी ट्रायल ब्यालेन्स पनि भन्छौँ है, यसलाई ट्रायल ब्यालेन्स अथवा अनएडजस्टेड ट्रायल ब्यालेन्स पनि भन्छौँ। यहाँनिर तपाईँलाई ठाउँ अलिकति पुगेन कि, ट्रायल ब्यालेन्स एडजस्टमेन्ट, त्यसपछि हुनेछ एडजस्टेड ट्रायल ब्यालेन्स। ल, फर्मेट नम्बर फर्स्ट यही नै हो। अब यसपछि लेख्ने फर्मेट सेकेन्ड। फर्मेट सेकेन्ड भनेको यसपछि पढाइ हुने च्याप्टरको स्टेप्स, इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट पछि रिटेन्ड अर्निङ, रिटेन्ड अर्निङ पछि ब्यालेन्स सिट। ल, यही हो नोट, यो फर्मेट सेकेन्ड। अब यसपछि नोट नम्बर 2 यहाँ बुझ्नुपर्ने छ। तपाईँहरू अहिले लेख्नुको पछि नलाग्नुहोस् है, पेनले दनादन मजाले सारिरहेको छ ऊ दुईजना उता, यो केटी ए नानी यहाँ आएर त्यो नसार है, अहिले त्यो नलेख, उता ए भाइ त्यो पनि नलेख अहिले। ल, नोट नम्बर 2 मा के गर्ने भने स्टेप नम्बर फर्स्टमा कलम नम्बर 1 को काम गर्ने, क्वेसन जस्ताको तस्तै कपी एन्ड पेस्ट, बात खतम। स्टेप नम्बर सेकेन्डमा कलम नम्बर सेकेन्डको काम गर्ने, एडिसनल इन्फर्मेसन लिने है। एडिसनल इन्फर्मेसन लिने। स्टेप नम्बर थर्डमा कलम नम्बर 3 लिने, कपी पेस्ट गरिसकेर एडिसनल इन्फर्मेसनको काम गरेर एडजस्टेड बनाउने है, एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्ने। र यो स्टेप नम्बर 4 मा कलम नम्बर 4, 5, 6 को काम गर्ने, को जसरी फाइनल एकाउन्टमा जसरी गरेको थिएँ त्यसरी नै हो। Trading account and PL account भनेको इन्कम स्टेटमेन्ट हो है। ल, यो कुरा बुझ्नु होला। ट्रेडिङ एकाउन्टमा जाने पोइन्ट्स र पीएलमा जाने पोइन्ट्स इन्कम स्टेटमेन्टमा जान्छ, बात खतम। देखिएन? स्टेप्स नम्बर 4 म अर्कोमा लेखिदिन्छु।
स्टेप्स नम्बर 4 भनेको कलम नम्बर 4, 5, 6 सँगै काम गर्ने। जसरी हाम्रो फाइनल एकाउन्टमा को जसरी फाइनल एकाउन्ट जसरी है, फाइनल एकाउन्टमा एउटा हुन्छ trading and profit and loss एकाउन्टमा जुन जुन पोइन्ट्स जान्छन् ती सबैलाई इन्कम स्टेटमेन्टमा लेख्ने। त्यसपछि एप्रोप्रिएसनमा जाने पोइन्ट्स रिटेन अर्निङमा लेख्ने। र ब्यालेन्स सिटमा जाने पोइन्ट्स ब्यालेन्स सिटमा नै लेख्ने। बात खतम। ल स्क्रिनसट हानौँ, फेरि यहाँ स्क्रिनसट हानौँ, एकछिन हेरौँ त्यसलाई, एक मिनट सुस्त तरिकाले हेरौँ। ल यति तपाईँले हेरिसक्नुभयो भने अब स्टेप नम्बर अर्को पनि हेरौँ, यसको यो पनि हेरौँ ल, फास्ट हेरौँ, फास्ट।
वर्कसिट वर्कसिट अड्के अड्के।
छैन, माइक अफ छैन, अहिले गरेको भर्खर। ल यो लेख्नु, यो सार्नु न, स्क्रिनसट गर्नु न फास्ट।
अब
ए यो को हो यो बोल्ने?
ए लाइभ लाइभ।
ए दृष्टि। ल यति भइसकेपछि अझै हामी वर्कसिटको अगाडि बढौँ है। सत्य म्युट गर। ल अब अझै अगाडि बढौँ। नोट नम्बर थ्रीमा हामी के गर्नेछौँ भने दुई तिनवटा कुराहरूको रिलेभेन्ट पोइन्टहरू, जसरी मानौँ न आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई रिलेभेन्ट आइटममा एड गरौँ र अर्कोचोटि आउटस्ट्यान्डिङ भनेको लाइबिलिटी जान्छ है। यो सेम कुरा ब्यालेन्स सिट, यो जे कुरा मैले फाइनल एकाउन्टमा सिकाएको थिएँ यही कुरा। प्रिपेड एक्सपेन्सेसलाई रिलेभेन्टबाट लेस गरौँ पहिला, त्यसपछि एसेट्समा लेखौँ, यति हो। यसपछि एउटा छ क्लोजिङ स्टक, एउटा छ प्रपोज डिभिडेन्ड, एउटा छ ट्रान्सफर टु जेनरल रिजर्भ, एउटा छ प्रोभिजन फर ट्याक्स। यी कुराहरू आयो भने त्यहीँनिर डिआर साइडमा लेख्ने, त्यहीँनिर सिआर साइडमा लेख्ने फर्स्टचोटि। त्यसपछि हामी कहाँ लेख्छौँ भने क्लोजिङ स्टकलाई हामी ब्यालेन्स सिटमा लग्छौँ, ब्यालेन्स सिटको एसेट्समा लग्छौँ र ट्रेडिङको डिआरमा पनि लेख्छौँ है। अब मैले लेखाइनँ यहाँनिर, म मुखले भनिदिन्छु, सबजनालाई थाहा नै छ, पहिलाबाट नै थाहा छ सबलाई। क्लोजिङ स्टकलाई एकचोटि हामी इन्कम स्टेटमेन्टको सिआरमा लेखौँला, एकचोटि ब्यालेन्स सिटको एसेट्समा लेखौँला। प्रपोज डिभिडेन्डलाई एकचोटि ब्यालेन्स सिटको लाइबिलिटी लेखौँला, एकचोटि एप्रोप्रिएसनको डिआर लेख्नु परेन, बुझिराख्नुहोस्। ट्रान्सफर टु जेनरल रिजर्भ पनि सेम, एकचोटि लाइबिलिटी, एकचोटि हाम्रो एप्रोप्रिएसनको डिआरमा। प्रोभिजन फर ट्याक्स एकचोटि इन्कम स्टेटमेन्टको डिआर, अर्कोचोटि लाइबिलिटीमा। यति कुरा भइसकेपछि रिलेभेन्ट मिन्स के भनौँ, उस्ता उस्तै सम्बन्धित, जसरी आउटस्ट्यान्डिङ एक्सपेन्सेसको ठाउँमा आउटस्ट्यान्डिङ सेलरी आयो भने रिलेभेन्ट पोइन्टमा जोड्ने, माथि सेलरी कहाँ छ सेलरीमै जोड्ने है, माथि स्यालेरी जहाँ छ त्यहीँ जोड्ने। रिलेभेन्ट भनेको त्यो सम्बन्धित त्यही कुरा। ओके ओके, ल क्वेसनतिर जाँदा पनि भइहाल्यो, आज र भोलिमा यो सकाइदिन्छु है। वर्कसिट छ पेज नम्बर 66, 66मा, पेज नम्बर 66मा हेर सबजना, ल 66मा हेर फास्ट। ल हेर्नु होला है, क्वेसन नम्बर 1बाट नै जाने गर्छौँ हामी। एक नम्बरमा, एक नम्बर बनाउँ पहिला। नोटिफिकेसन आउँदैछ अहिले। के नोटिफिकेसन आयो भने 8:45को नोटिफिकेसन आउँछ मेरोमा, किनभने पोहोर पालि 9 बजेदेखिको क्लास 8:45मा नोटिफिकेसन आउँथ्यो। म 15 मिनटमा सेटअप तयार गरेर ठिक्क गर्थेँ नि त। पोहोर सालको झलझती याद आयो। यो 10 नम्बर यो 10 नम्बर, 10 कलम, 12 कलम त्यो कुरै छोडिदिनुहोस्, सिधै बनाउन थाल्नु। तपाईँले चाहिँ एकैछिनमा थाहा पाइहाल्नुहुन्छ कति बेला चाहिँ कति कलमको कोर्ने, कति बेला चाहिँ कति कलमको कोर्ने भन्ने कुरा एकैछिनमा थाहा पाइहाल्नुहुन्छ है। क्वेसन नम्बर 1, सबभन्दा पहिला यहाँ माथि वर्कसिट लेख्नु होला, क्वेसन नम्बर 15 सोलुसन। र यसको फर्मेट अलिकति ल्यापटपमै बनाएर यहाँ देखाए हुन्थ्यो, ठिक छ, म यहीँ बनाउँछु, कोर्ने प्रयास गर्छु। सबभन्दा पहिला सिरियल नम्बर, एकैछिन है, म पुरै बोर्ड कभर गर्छु तब मात्रै हुने हो। यो दुई हो आज र भोलि मात्रै है। यो झ्याउ छ एकदम, रेखाहरू कोर्नुपर्ने यसमा। ल, सबभन्दा पहिला सिरियल नम्बर, यसपछि पर्टिकुलर, त्यसपछि ट्रायल ब्यालेन्स, त्यसपछि एडजस्टमेन्ट, यसमा लेखौँ ट्रायल ब्यालेन्स, यसमा लेखौँ एडजस्टमेन्ट, यसमा लेखौँ एडजस्टेड ट्रायल ब्यालेन्स, यसमा लेखौँ इन्कम स्टेटमेन्ट, यसमा लेखौँ रिटेन अर्निङ र यसमा लेखौँ ब्यालेन्स सिट। हेर्नुहोस्, यति झ्याउ छ। ल, यो हो DR side, CR side, DR side र CR side, DR and CR, DR and CR, DR side, CR side, asset side, liability side. ल, यतिवटा कलम चाहिँ कोर्नुपर्छ है। अब बुझिदिनु होला यसमा इन्द्रकमल ठकुरीले लेफ्ट गरेछ। अब दिमागमा चाहिँ गोल गोल घुम्या होला नि त, रेखै रेखा देखे बिचराले, यसको दिमाग खराब भएको होला। स्टेप नम्बर वानमा मैले के लेखाएको छु यहाँ हेरौँ ल। स्टेप नम्बर वान भनेको कलम नम्बर वानलाई कपी पेस्ट गर्ने। को नबुझ्ला यति सजिलो। कलम नम्बर वानलाई मा चाहिँ कपी पेस्ट गरौँ। एक नम्बरमा के छ? Opening stock, opening stock. दुई नम्बरमा छ प्रोसेस, तिन नम्बरमा छ स्यालेरी, चार नम्बरमा छ मेसिनरी, पाँच नम्बरमा छ रेन्ट, छ नम्बरमा छ वेज, सात नम्बरमा छ डेटर, आठ नम्बरमा छ क्यास, नौ नम्बरमा छ सेल्स, 10 नम्बरमा छ सेयर क्यापिटल र 11 नम्बरमा छ लोन। बात खतम, यति नै छ है। ल, यति गर्नुपर्छ। र यसपछि कलम नम्बर टूको काम गर्ने, अमाउन्टहरू सारिहालौँ। पहिलो छ 2 लाख रुपियाँ, त्यसपछि छ 10 लाख रुपियाँ, त्यसपछि छ 1 लाख रुपियाँ, 1 लाखपछि छ 4 लाख, रेन्ट छ 50,000, वेज छ 40,000, डेटर छ 1,60,000, क्यास छ 50,000, सेल्स छ 13 लाख, यो छ 5 लाख, सेयर क्यापिटल पछि लोन छ 2 लाख। जस्ताको त्यस्तै कुन साइडमा के के छ भनेर सारे। यसपछि पालो आयो एडिसनल इन्फर्मेसनको। एडिसनल इन्फर्मेसन नम्बर 1 मा सेलरी ड्यू, नम्बर 2 मा छ ब्याड डेप्ट। सकियो त्यो। अब हेर्नु है, नयाँ तरिका नौलो तरिका हुनसक्छ, तपाईहरुले कलेजमा स्कुलमा अहिलेसम्म पढेको तरिकाभन्दा फरक हुनसक्छ। यहाँनिर चाहिँ पहिलोमा जस्ताको त्यस्तै सारिसकेपछि अब चाहिँ हामीले के गर्ने भने salary due, outstanding, rent relevant पोइन्टमा जोड्ने भनेको थिएँ। योलाई हामी मेन लाइन मान्छौँ है। यो जो डबल लाइन छ, यो हेर है, डबल लाइन छ, रातो र कालोले मिक्स भएको लाइन, यसलाई हामी मेन लाइन मान्छौँ। यो लाइनभन्दा माथि अब कलम नम्बर 2 को काम गर्न थालौँ। यसको काम भइसक्यो, अब यसको काम गरौँ। एडजस्टमेन्टमा डिआर साइडमा यहाँ माथि छ भने योभन्दा ठिक मुनि सिआरमा लेख्ने, यहाँ सिआरमा लेखियो भने यो लाइनभन्दा मुनि डिआरमा लेख्ने, यो कुरा चाहिँ नबिर्सिने। स्यालेरी ड्यू भनेको जोड्ने, रिलेभेन्टमा जोड्ने। ड्यू आउटस्ट्यान्डिङ भनेको एउटै हो, पेएबल भनेको एउटै हो। ड्यूलाई जोड्ने, केमा जोड्ने? स्यालेरीमा। माथि स्यालेरी कहाँ छ? यहाँ छ। जोड्नु पर्यो भने सेम साइडमा लेख्ने, घटाउनु पर्यो भने फरक साइडमा। मानौँ यो 1,60,000मा 10,000 जोड्नु पर्यो भने यहाँनिर डिआरमा लेख्ने 10,000। किन 1,60,000मा डिआरमा भएको कुरा यहाँनिर सेम साइडमा भएको कुरा, यो पनि डिआरमा छ, यो पनि डिआरमा छ, सेम साइडमा भएको कुरा चाहिँ यहाँनिर के हुन्छ भने हो, यहाँनिर सेम साइडमा भएको कुरा के हुन्छ? जोडिन्छ है। जसरी 1,60,000मा हामीले 10,000 जोड्नु छ भने यो 1,60मा 10 जोडेर यो कलममा 170 पुगिहाल्छ। घटाउनु छ 10,000 भने यहाँ क्रेडिटमा लेखिन्छ, 1,60बाट 10 घटेर 1,50 पुग्छ। यो कुरा बुझेको होला। जोड्नु पर्यो भने सेम साइडमा, घटाउनु पर्यो भने फरक साइडमा। जसरी यो 13 लाखमा 1 लाख जोड्नु पर्यो, यहाँ क्रेडिटमै लेख्ला म, किनकि यो पनि क्रेडिटमा छ, यहाँ पनि क्रेडिटमा लेख्यो भने जोडिन्छ कि। अब बल्ल यो क्रेडिटमै लेख्ने, 13,10,000 लेख्ने हो। अब डिआरमा लेख्दाखेरि जोडिन्छ भनेर मैले सिकाएँ। अझ तिमीहरू के गर्ला फेरि डिआर यो सिआर साइडमा रेन्टमा यो सेल्समा 13 लाखमा पनि जोड्नु पर्यो भने डिआरमा लेख्ला। डिआरमा चाहिँ लेख्यो भने घट्छ। अब किन यो सिआरमा छ, यो डिआरमा छ, साइड फरक परिहाल्छ। ल यति भइसकेपछि अब सेलरी ड्यू कति रुपियाँ हो? 10,000 हो। अब सेलरीसित जोड्ने, सेलरी कहाँ छ? डेबिटमा छ। हामीले पनि डेबिटमै लेखे जोड्नु पर्यो भने यहाँ 10,000 डेबिटमा लेख्यो भने यो मेन लाइनभन्दा मुनि सेलरीको अगाडि क्रेडिटमा लेख्ने 10,000। ब्याड डेप्ट छ, ब्याड डेप्ट र डेप्रिसिएसनलाई घटाउने है रिलेभेन्ट आइटमबाट। ब्याड डेप्ट अलवेज डेटरमा लाग्छ, डेटर यहाँ डेबिटमा छ, घटाउनु पर्यो भने क्रेडिटमा 5,000 लेख्ने। यहाँ क्रेडिटमा लेख्यो भने यो डेटरको ठिक अगाडि, ब्याड डेप्टको ठिक अगाडि यहाँ क्रेडिटमा लेख्यो भने यहाँ डेबिटमा लेख्ने, यति हो। अब यसपछि हामी यहाँ टोटल निकाल्छौँ है, यहाँ हामी टोटल निकाल्छौँ। अब यहाँ अलिकति ठाउँ कम पुग्यो, टोटल निकाल्छौँ। अब ल अब ठाउँ नै कम पुग्ने भयो, एकैछिन है, अलिकति जुम आउट गरिदिन्छु अझै। एकैछिन है।
ल यतिमा बुझ्ने प्रयास गरौँ। तपाईहरुले देखियो कि देखिएन बुझ्ने प्रयास गरौँ। एकैछिनमा म जुम आउट गरिदिइहाल्छु है। ल बुझेकै होला। यहाँनिर के गर्ने अब हामीले टोटल। ल अब हेरौँ, केही नगर्ने अब है, एकैछिन यहाँ हेर। ल अब केही नगरौँ, 2 लाखमा 0 जोड्ने 0 घटाउने 2 लाख नै आयो। 10 लाखमा जोड्नु घटाउनु केही पनि छैन, 10 लाख नै आउला। 1 लाखमा 10,000 जोड्नु छ, 1,10,000 आउला। 4 लाखमा केही पनि गर्नु छैन, 4 लाख नै आउला। 50,000मा केही गर्नु छैन, 50,000 नै आयो, 40 आयो। एक पचासबाट 5 घटाउनु छ, एक पचपन्न आयो, 50को 50 आयो। यो 13 लाख जस्ताको त्यस्तै, यो 5 लाख जस्ताको त्यस्तै, यो 2 लाख जस्ताको त्यस्तै। त्यसो भए यो पोइन्ट्स हेरौँ त कहाँनिर छ, सिआरमा छ भने हामीले पनि सिआरमै लेख्ने 10,000, यो 10,000 है यता सार्ने नि। यो 5,000 डिआरमा छ भने यसको ठिक अगाडि 5,000 नै लेख्ने डिआरमा नै, बात खतम। ल यति गर्ने। यसपछि 1 2 3 कलम सकियो। अब बल्ल इन्कम स्टेटमेन्टमा जाने। अब मेरो कुरा सुन, यहाँसम्म पुग्दाखेरि टोटल यहाँनिर यसको टोटल क्वेसनमै दिया हुन्छ 20 लाख छ, यसको पनि 20 लाख छ। यो साइड पनि बराबर आउँछ कलम नम्बर 2 को, 5 र 10 15, 5 र 10 15,000। ए मैले सर्टकटमा लेख्दैछु, तपाईँहरूले लेख्ने होइन है। 15,000 15,000। यो साइड अब जोड्ने आफैले 20,10,000 आयो। हेर्ला यहाँनिर आयो 20,10,000 है, 20,10,000। यो पनि कति आयो 20,10,000। ठिक छ। अब स्क्रिन जुम हुँदैन, अब मिलाएर बुझ्ने। ल के गाह्रो भइरहेको छ हेर्न, फास्ट भन त मलाई। योभन्दा बाहेक केही अप्सन नै छैन, देख्दै हुनुहुन्छ। Yes or no, fast fast गर, यस ओर नो। गाह्रो भयो। एस हो, यिनीहरू ठिक छन् कि हो। यो अमृतको फोन चाहिँ के छ, यो किपेडवाला फोनमा हो र गाह्रो हुनलाई? राम्ररी देखिन यो रोजी सानसानो कुरोमा बहाना गर्दै कल गरे गरे हुन्छ। ल अब ल्यापटपबाट भयो भने ठिक हुन्छ। अब ल हेरौँ है, म एकछिनमा जुम आउट पनि गरिदिन्छु। अझै हेरौँ, ल जुम आउट गरिदिएँ। अब के गर्ने भने यति पुगिसकेपछि के गर्ने भने सुन्नु होला, के नगर्ने। अब income statement, retain earning, balance sheet भनेको टोटली यो तपाईँको यसपछि हुने मल्टी स्टेप इन्कम स्टेटमेन्टको लागि फर्मेट हो। यो इन्कम स्टेटमेन्टमा प्रफिट एन्ड लस एकाउन्ट र ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टका पोइन्ट्सहरू जान्छन्। रिटेन अर्निङमा एप्रोप्रिएसनका पोइन्ट्सहरू जान्छन्। मैले तपाईँलाई यहाँ लेखिदिएको छु नि त। ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको पोइन्ट्सहरू इन्कम स्टेटमेन्टमा लेख्ने, एप्रोप्रिएसनको पोइन्ट्स रिटेन अर्निङमा, ब्यालेन्स सिटको पोइन्ट्स ब्यालेन्स सिटमै लेख्ने। त्यसपछि अब हेरौँ, ओपनिङ स्टक भने त इन्कम स्टेटमेन्टमा जान्छ 2 लाख, पर्चेज भनेको इन्कम स्टेटमेन्टमै जान्छ किनभने ट्रेडिङमा जाने पोइन्ट छ नि त। स्यालेरी पनि 1 लाख। अब यो 1 लाख, यो 1 लाख नहेर्ने, यहाँनिरको अमाउन्ट हेर्ने। अब 1,10,000, म्यासिनरी 4 लाख, अनि रेन्ट 50,000, अनि वेज 40,000, अनि डेटर भनेको एसेट हुन्छ 1,55,000, यतै एसेट्समा पुगाए। क्यास भनेको पनि एसेट्स हो। 13 लाख सेल्स भनेको इन्कम स्टेटमेन्टमा आउँछ। 5 लाख सेयर क्यापिटल भनेको लाइबिलिटी जान्छ। 2 लाख लोन भनेको पनि लाइबिलिटी जान्छ।
त्यसपछि यहाँनिर पुग्यो है, यो 10,000 र यो 5,000 छ। सेलरी ड्युले फाइनल एकाउन्टमा, यहाँनिर अब फाइनल एकाउन्टको रुल सम्झिने। सेलरी ड्युले फाइनल एकाउन्टमा एकचोटि रिलेभेन्ट आइटममा जोडिन्थ्यो पिएलमा। यो पिएल हो नि त, यो इन्कम स्टेटमेन्ट पिएल हो। सेलरी भन्ने कुरा यहाँ 1 लाखको छ, यहाँ 1,10,000को पुगिसक्यो, पिएलमा हिट गरिसक्यो। अब आउटस्ट्यान्डिङ सेलरीले लाइबिलिटी हिट गर्ला, यो 10,000 लाइबिलिटी जाला। ब्याड डेप्ट भन्ने कुराले दुई ठाउँमा हिट गर्छ, एक ठाउँमा पिएलको डिआरमा लेखिन्छ, यहाँ डेटर हो नि त, यो त डेटर त सिधा यहाँ गएको छ, यहाँ त हिटै भएको छैन केही पनि। हिट कहाँ भयो? ब्यालेन्स सिटमा हिट भयो। हो, ब्याड डेप्ट भन्ने कुरा एकचोटि डेटरबाट घटाइन्छ, डेटरबाट घटाएको छ, किन डेटर यहाँ 1,60,000 छ, यहाँ 1,55,000 छ, घटिसक्यो। तर यो 5,000ले पिएलमा हिट गराउने, पिएल भन्नुको मतलब इन्कम स्टेटमेन्टमा लेख्ने। यहाँसम्म बुझ्यो कि बुझेन? यसो हेर्नु फास्ट, यहाँसम्म बुझ्यो कि बुझेन? यसो हेर्नु। हो, यिनीहरू ठिक छन् के फेरि? हो, ल, हो, ठिक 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 हो, यसरी हुनु पऱ्यो नि त। ए, अब बुझिहाल्छु। अब के गरिदिने, म अलिकति जुम आउट जुम इन गर्छु, जुम एकछिन हेर्नु होला है, मैले घटाएँ। ल, अब यहाँनिर के गर्ने भने ब्यालेन्सिङ गरिदिने, के नगर्ने, सकिया। रिटेन अर्निङमा कुनै पनि पोइन्ट्स आएन, यो छोडिदिने, बनाउने नै होइन। कति बेला बनाउने कति बेला नबनाउने भोलि म क्लियर रूपमा तपाईँलाई पुरै सम्झाइदिन्छु। यो साइड जोड्ने 13 लाख आयो, यो साइड जोड्ने 13 लाखभन्दा कम आउँछ, जति पनि आउँछ 13 लाखभन्दा कति आउँछ, कम आउँछ। र एका साइडमा थप्नु पर्यो। अब 1,05,000, यहाँ 13 लाखभन्दा बढी यहाँ आउला है। यहाँनिर चाहिँ जसरी जोड्नुभयो भने 10 यहाँ छ, 2 यहाँ छ, 10 र 2 12, यो 1 10 हो, 13 10 त यहीँ भइहाल्यो, यहाँ धेरै बढी भइहाल्यो त। ए, मेसिनरी भन्ने कुरा यहाँ 4 लाख लेखेको रहेछ है यहाँनिर। यहाँ हेर त, यो मेसिनरी छ नि जुन 4 लाख, यो मेसिनरी त ब्यालेन्स सिटको एसेटमा हुन्छ नि त। अब यहाँ हेर, 10 र 2 12, 13 10, 13 60, 14 लाख, 14,05,000 पुगिहाल्यो यहाँ। यो साइडमा 14,05,000 पुग्यो, यो साइडमा पनि 14 5 लेख्ने, जसमध्ये 13 छँदैछ, 1 5ले थप्ने, 1 5ले थप्ने। अब यो थपेको कुरा नेक्स्ट कलममा उल्टो साइडमा सार्ने, अहिले क्रेडिटमा थपेको छ भने यहाँ डेबिटमा सार्ने 1,05,000। र यो दुवै साइड जोड्दाखेरि अब ब्यालेन्स सिट बराबर आइहाल्छ, 7,10,000 आउँछ, 7,10,000, 7,10,000 आउँछ। यति नै हो। हेर, अब जुम गर्छु है, ल अब म जुम गर्छु। ल भयो, हो आयो आन्सर। वर्कसिटको म पोहोर साल मैले व्हाइट बोर्डबाट गरेको थिएँ, म आज भिडियो पठाइदिन्छु है, त्यो भिडियो हेर्नु होला, त्यो भिडियो हेर्नु होला। आज वर्कसिट कम्प्लिट सिरिज भइहाल्छ, भोलि लास्ट गरौँला। हो, म भिडियो पठाइदिन्छु, त्यो भिडियो पनि हेर्ने है, त्यो भिडियोज पनि हेर्ने। रिटेन अर्निङमा पिआरबिएल हुन्छ सर कि मैले बुझेन। रिटेन अर्निङमा अहिले जाने पोइन्ट्स आएन कि, रिटेन अर्निङमा स्टार अमाउन्ट आयो भने मात्रै जान्छ। मैले फाइनल एकाउन्टमा स्टार अमाउन्टको नाम के के सिकाएको थिएँ, एउटा पिएल एकाउन्ट, एउटा रिटेन अर्निङ भनेको थिएँ नि त। यो स्टार अमाउन्ट आयो भने यहाँ रिटेन अर्निङमा जान्छ, 12 कलम बन्छ, नत्र 10 कलम नै बन्छ। बुझ्नुभयो नि कुरा? बुझिसकेको छु सर, कन्फ्युजन भयो भने सोध्छु। तल पैसा थप्दा के नलेख्ने? लेख्ने नि, जसरी यो पैसा थप्यो भने यो नेट प्रफिट लेख्ने, अब रिटेन अर्निङमा थप्यो भने रिटेन अर्निङ लेख्ने हो। बुझ्नुभयो नि? ल अब तपाईँहरू एकैछिनमा म अर्को भिडियो पनि पठाइदिन्छु, पोहोर सालको भिडियो वर्कसिटको, यो सालको त छ अब भएन, भर्खर पढाइ हुन लाग्छ। पोहोर साल चाहिँ व्हाइट बोर्डमा थियो, क्लियर देखिएको थियो, त्यहाँबाट अझै क्लियरली बुझ्न सकिन्छ है। जसले अहिले बुझेन अझै बुझ्न सकिन्छ। डिआर साइडमा पैसा कम हुन्छ तब के हुन्छ? ए डिआर साइडमा भयो भने नेट प्रफिट, अहिलेको लागि सिआरमा छ भने प्रफिटको ठाउँमा लस, बात खतम हुन्छ। ल इक्जाममा कतै एउटा एडिसनल आउँछ, एडिसनल इन्फर्मेसन दुईटा, बढीमा तिनवटा हुन्छ, दुइटै आउँछन्, दुइटै आउला है, नेट लस हुन्छ सब डिआरमा हुन्छ। ल आजलाई यति गरौँ, हस्।